गृह मन्त्रालय लगाएको छैन, पहिला यहाँले त्यो कुरो बुझ्नु पर्ला। असोज 1 गते सम्झौता भयो, 5 बुँदाको सम्झौता भएको छ, तपाईँहरू सबैलाई थाहा भएको विषय हो। कार्यदल गठन भयो, 1 महिना कार्यदलले अध्ययन गर्यो, त्यसपछि के काम भयो भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी छ क्या। आजको भोलि समस्याको समाधान हुँदैन, यसलाई समय लाग्छ। ती 5वटा बुँदाहरूमध्ये बुँदाको छलफल गर्न म तयार छु यहाँहरूसँग, हामीले के गर्यौँ भन्ने सन्दर्भमा। हिजो अस्ति थाहा थिएन, त्यो सम्झौतापछि 3351 उजुरी दर्ता भएको छ। 3351 उजुरीमध्ये 346 उजुरी फर्सट भइसकेको छ, जिल्ला प्रशासन कार्यालय फर्सट भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ, दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। समथिङ 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएका छन्। अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मैले उहाँहरूसँग छलफल गर्दा के के जिल्लाको प्रमुख जिल्ला अधिकारीको सक्रियता अलिक कम छ भन्ने बुझेँ मैले। त्यो विषयमा हामी कुराकानी गर्छौँ, किन बिचमा सक्रियतापूर्वक लाग्नु भएको थियो र यो विवरण आयो नि त। अब बाँकी त्यो सम्झौता हेर्दाखेरि मोटामोटी तपाईँहरूलाई थाहा छ, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, दण्डनीयता अन्त्य गर्नुपर्छ, कानुन बनाउनु पर्ने देखियो केही कुराहरू। अहिले वर्तमान कानुनले यो समस्या समाधान गर्नुपर्ने देखिएन। त्यो कानुन बनाउने सन्दर्भमा पनि त्यो कार्यदलको प्रतिवेदनको आधारमा हामीले गृह मन्त्रालयबाट चाहिँ न्याय कानुन तथा संसदीय मामिला मन्त्रालयमा पठाएका छौँ। पठाइसकेपछि हिजो म आफै कानुन मन्त्रालयको सचिव र सहसचिवहरूसँग छलफल गर्न गएको छु। कानुन बनाइसकेपछि कानुनले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। अब वर्तमान कानुनमा उल्लेख भएको तर कानुन नभएको विषय, जहाँसम्म स्थानीय प्रहरी प्रोत्साहनको विषय छ, त्यो विषयमा केही काम भएका छन्, केही उजुर आउन सकेका छैन। त्यसलाई स्थानीय तहले पहल गर्नुपर्ने हुन्छ, किनभने खालि प्रहरी प्रशासन मात्रै भनेर त सबै काम सकिने कुरो भएन नि। उसले गर्न सक्ने काममा कहाँ कमी रह्यो त हामी हेर्छौँ, उहाँको माग सुनेका छौँ। अब सबै कुरो सदियौँदेखिको समस्या एकै दिनका चटकाचट सम्भव हुने कुरो भएन। अब यहाँबाट थाहा छ कानुन बनाउनुको त समय लाग्छ नि। अब कानुन त संसदमा पठाउने क्रममा चाहिँ सम्भवतः आज पनि हामी मिटिङमा जान्छौँ, कानुन बनाउने विषय अगाडि बढिरहेको छ, प्रमुख जिल्ला अधिकारीले काम गरिराख्नु भएको छ। अब सम्पत्ति छानबिन भन्ने विषय पनि त्यो बुँदामा कार्यान्वयन परेको छ, त्यसको लागि कानुन अनुसार हेर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यहाँले भने जस्तै गफ मात्रै लगाएको त म किन यहाँ आउनुपर्छ त, तपाईँहरूसँग सबै आएको छु, सुनेको छु, काम गरिरहेको छौँ। तर यहाँले भने जस्तै एउटा घरको काम तपाईँले आज भन्यो भोलि गर्न सक्नुहुन्न, यो एउटा घरको काम, यो राज्य चलाउने कुरो अन्तर्निकाय समन्वय गर्नुपर्ने विषय हुँदाखेरि यो बिचमा अलिकति ढिलो चाहिँ हुन गएको हो, कामै नगरेर बसेको चाहिँ छैन। तपाईँले भने जस्तो 99वटा काम भयो नि, 100 काम भयो भने 100% भयो नि। मैले भने केही भएको छ समाधान, केही सङ्ख्या घट्नु भएको छ, धेरै दिन बस्नु नपर्ला, पहिला 47 दिन कुरा गर्नु तपाईँले त्यति दिन बस्नु पर्दैन। आज साथीहरूसँग छलफल गर्दाखेरि मैले जे कुराहरू प्रगति भएको छ उहाँलाई भनेको छु। छलफल गरेर उहाँहरू म कहाँ आउनुहोस् भनेको थिएँ, गृह मन्त्रालयमा आउनुहोस् भनेको उहाँहरू तयार हुनुभयो भने म यहीँ आएँ। मलाई पनि रहर छैन नि, बिहानै आउनु रहर हो मेरो, रहरले गरायो मैले र राज्य काम पनि मैले गर्ने त भनेपछि हामीलाई रहर छैन उहाँहरूले आउनु पर्दैन भनेको छौँ हामीले, किनभने हामीलाई जानकारी भएछ तपाईँ आउनु पर्दैन, काम गरिरहेको छौँ, एकजना प्रतिनिधि साथीहरू आउनुहोस् बरु, हामीले गरेको काम भोलि सुन्नुहोस् भन्ने कुरो गरेको हो हामीले। त्यस कारण यहाँले भने जस्तै मैले तथ्याङ्क पक्रेर त 346 उजुरी त समाधान भयो नि त राजा, त्यो कुरो बुझ्न बुझ्ने हामीले 346जना त समाधान घट्यो नि सङ्ख्या। अनि हामीले गरेको काम पनि लेख्ने गरौँ, बुझ्ने गरौँ, सक्ने गर्नु पऱ्यो। यहाँहरूले कति थोरै गऱ्यौँ होला, हामीले सक्रियता कम भएको होला, चुनाव भयो यहाँलाई थाहा छ, हामी चुनावमा लाग्नु पऱ्यो। प्रमुख जिल्ला अधिकारी तपाईँ यत्रो ठुल्ठुलो चुनाव भयो यो वर्ष, चुनावै वर्ष रह्यो भन्नुहोस्, वैशाखदेखि सुरु भएको अस्ति चुनाव भइरहेछ। यी सबै कुराहरूको पनि तपाईँले हेरिदिनुपर्छ। तपाईँ राज्यको नागरिक हो, राज्यको स्रोत हो, हाम्रा कानुनको प्रक्रिया हेर्नुपर्ने। यहाँले भने जस्तै केही पनि नगरेको चाहिँ होइन। यो कुरो म के कुरो स्वीकार गर्छु भने आजको भोलि चट हुन्न हेर्नुहोस्। त्यसो हामी अब सम्भवतः भोलि पर्सितिर म कानुन मन्त्रालय छलफल गरेर ऐनको कुरो ड्राफ्ट गरेर अगाडि बढाउँछौँ। अहिले मैले उहाँहरूसँग सल्लाह गर्छु, धेरै लामो समय बस्नुहुन्न भनेको छु मैले। उहाँहरूको इच्छा चाहिँ सम्मान्यज्यूलाई पनि भेट्ने जस्तो गर्नुभएको छ, किन अहिले सम्मान्य प्रधानमन्त्रीले गृहमन्त्रीले पनि कार्यभार सम्हाल्नु भएको छ। हामी त्यो कुरो रिले गरिसकेपछि सकेसम्म यसपटक चाहिँ छिटोभन्दा छिटो गर्ने गरेका छौँ र हामीले गरेका कुरा टेबलमा कुरा गर्न सक्छौँ। हामीले के काम गरिरहेका छौँ, कहाँ कमी कमजोरी रह्यो र प्रमुख जिल्ला अधिकारीलाई म जाँदा फेरि सकेता उठाउने कुरो त मैले तपाईँलाई भनिहालेँ, 1 2 3 मैले गर्ने मात्रै सबै काम सक्ने कुरो छैन। उहाँहरूको माग मैले सुनेँ, के के जिल्लाको प्रमुख जिल्ला अधिकारी सक्रियता कम भएको छ भन्नुभएको छ उहाँले, मैले त्यसमा प्रमुख जिल्ला अधिकारी आजै गरिहाल्छौँ। यो कुरो चाहिँ श्रीमान सचिवलाई सम्मान्य प्रधानमन्त्रीलाई मैले जाहेर गर्छु। त्यो उहाँहरू पनि एकचोटि भेट्न पाए आउँदो भन्ने इच्छा गर्नुभएको छ, भेटाउँछु। र हाई लेभलमा कुराकानी भइसकेपछि उहाँहरू जानुपर्छ। काम चाहिँ यहाँलाई भनेअनुसार चाहिँ अहिले सबैलाई भन्नुपर्ने मेरो समय छैन। हामीले सम्झौता गरेका कुराहरूमा कहाँ चुक्यो त उहाँसँग कुरा गर्छौँ नि हामी त। सङ्घर्षका साथीहरू, पीडित साथीहरू हामीले सम्बोधनमा बोकेर आएको छौँ मैले। अनि के गऱ्यौँ अहिलेसम्म प्रगति, अब के गर्नुपर्छ भन्ने कुरामा लाग्छौँ। र यहाँलाई अहिले पनि निवेदन गर्छु, आजको भोलि चैट हुँदैन।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।